एउटा चाहिँ यस्तो अवस्था बन्यो कि न्यायिक समिति बनेको छ, अब हामीलाई महत्त्वपूर्ण जिम्मेवारी दियो न्यायिक समितिलाई थाहा भयो, तर कसरी काम गर्ने भन्ने कुरामा चाहिँ न्यायिक समितिहरू पुरै दुविधामा भएको हामीले देख्यौँ। न्यायिक समितिको बुझाइ र कानुनलाई दिएको अधिकारहरू पुरै बाझ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले के महसुस गऱ्यौँ भने न्यायिक समितिले यदि महत्त्वपूर्ण काम गर्ने हो भने न्यायिक समितिलाई उसको जिम्मेवारी, उसको महत्त्वपूर्ण जिम्मेवारी के हो, कसरी काम गर्ने, कस्तो संरचनाहरू चाहिन्छ भन्ने कुरा प्रष्ट पार्न जरुरी देखियो। त्यही भएर हामीले न्यायिक समितिको लागि चाहिँ तालिमको आवश्यकता महसुस गऱ्यौँ।
जबसम्म यहाँ न्यायिक समिति स्थापना नहोइन्जेल एउटा सर्वसाधारण जनताहरूलाई चाहिँ अब कहाँ गएर उजुरी दिने होला, यसको न्याय चाहिँ कहाँ पाउला भन्ने अलिकति हामीलाई धेरै जिज्ञासा थियो।
साथीहरू निर्वाचित भएर आउनुभयो, निर्वाचित जनप्रतिनिधिले चाहिँ मैले हेर्नुपर्छ नि मुद्दा त, यहाँको निर्वाचित त म पो त, यो दम्ब। अनि पब्लिकले पनि, नागरिकले पनि हामीले भोट दिएर जिताएको मान्छे अहिले त्यो समस्यादेखि तर्किने ठ्याक्कै एउटा यो 74 भरि धेरै वडाबाट त हाम्रोमा उजुरी नै आयो।
हामी त के गर्थ्यौँ, न्यायिक समितिमा निवेदन आउँथ्यो, ठाडो निवेदन यहीँ लिएर चाहिँ यहीँ छलफल गराउने, यहीँ मिलाउने हिसाबमा लाग्थ्यौँ, तर यो होइन रहेछ होइन।
दुःखद कुरा के हो भने यत्रो नेपाल सरकारले न्यायिक समिति प्रत्येक स्थानीय तहमा दिएर गाउँ गाउँमै मान्छेलाई न्याय सम्पादन गर्ने भनेर नेपाल सरकारको तर्फबाट न्यायिक समितिले अहिलेसम्म एउटासम्म तालिम दिएको छैन।
विवादहरूलाई समयमा सम्बोधन गरिएन भने त्यो सानो विवादले पनि रूप लिन सक्छ र यसले हिंसात्मक रूप लिन सक्छ। अहिले मेलमिलापको क्षेत्रमा हाम्रो प्रमुख उसमा छ, चाहे बालबालिकाको क्षेत्रमा होस्, चाहे महिलाको क्षेत्रमा होस्, चाहे विभिन्न समुदायको क्षेत्रमा होस् अथवा विभिन्न धर्म, संस्कार, संस्कृतिको बिचको पनि विवादहरूलाई निरूपण गर्नको लागि हामीले मेलमिलापलाई पहिलो हाम्रो एउटा अभियानको रूपमा यसलाई लिएका छौँ र अरू यसलाई मेलमिलापलाई पूर्णता बनाउनको लागि विभिन्न क्रियाकलापहरू हामीले काम गर्दै आइरहेका छौँ।
सिपेसको सँगको साझेदारीमा हामी मानवाधिकार मञ्च स्वयं संस्थाको लागि र समुदायको लागि हामीले झन्डै 1000भन्दा बढी चाहिँ तालिमहरू चाहिँ विभिन्न तालिमहरू सम्पन्न गरिसकेका छौँ।
हामीले एक त अब ल पढिएन, यसै अब जनताले चुनेर आएका छौँ होइन, कानुन नपढे पछाडि धेरै अब त्रुटिहरू त हुन्छ। फेरि पनि मानव अधिकारमा मञ्चले चाहिँ हामीलाई धेरै नै तालिमहरू, धेरै तालिम मात्रै नभएर ज्ञानगुणको कुराहरू चाहिँ धेरै नै दिनुभएको छ। एकदमै खुसी लागेको छ।
मानव अधिकार मञ्च नेपाल इलामले चाहिँ अहिले आएर 5 दिने तालिम दिँदाखेरि सबैलाई छर्लङ्ग भएको छ क्या। अहिले यस्तो पो रहेछ न्यायिक समिति भन्ने अब मात्रै बुझिँदैछ।
अरू तालिमहरू थ्योरिटिकल हुन्थे, ल एउटा कानुनको बारेमा डिस्क्राइब हुन्थ्यो। यो तालिम चाहिँ विशुद्ध प्र्याक्टिकल बेसमा भयो, यसकारण पनि म एकदम खुसी छु।
हाम्रो चाहिँ प्रत्येक वार्डमा प्राय मेलमिलापकर्ता छ, न्यायिक समिति छ। अब हामीले जिल्ला धाउनु पर्दैन, मुद्दा लड्नु पर्दैन, हामी पैसा बिना पनि हामी न्याय पाउँछौँ अन्याय परेको व्यक्तिले भन्ने खालको अनुभव चाहिँ हामीले बटुलिरहेका छौँ।
यो 58वटा विवादहरू जसरी यहाँ समाधान भए यी दोहोरिएर आएको छैन, 25वटा समाधान भए त्यो दोहोरिएर आएको छैन र यो कार्यान्वयनको पाटोमा पनि गएको छ। त्यसले गर्दाखेरि मेलमिलापबाटै गर्दाखेरि चाहिँ सबै कुरा समाजमा पनि एउटा द्वेषको भावना पनि सिर्जना नहुने र मेलमिलाप गराउँदाखेरि दुवै पक्षले हामीले न्याय पायौँ भन्ने आत्मबोध पनि हुने भन्ने हामीले महसुस गरेका छौँ।
अहिलेको स्थानीय तहमा विवादका पक्षहरू धेरै हुँदो रहेछन् अनि ती विवादका पक्षको प्रकृति हेरेर समयको बचत, रकमको बचत, एकअर्कामा लामो रिसिभी नरहने अनि छोटो समयमै मिलापत्र हुन सक्ने भएका कारणले यो चाहिँ अति नै आवश्यक रहेछ।
हामीले समाजमा केही योगदान दिन पाएका छौँ र हामी आत्मसन्तुष्टि पनि छौँ। हाम्रो कारणले गर्दा अरूको परिवार राम्रो हुन्छ भने समय खर्च गर्न हामी आपत्ति मान्दैनौँ।
झगडियालाई मिलाउने कुरामा सबैले त त्यो तालिम लिएका छैनन्, तालिम लिनेले अलिअलि अनुभवबाट लिएको होला, तालिम नलिनेले उहाँहरूलाई पनि तालिम त उपलब्ध गराइदिनुपर्छ हामीले। यसलाई अझै पनि ट्रेनिङ गोष्ठीहरूको आवश्यकता चाहिँ हामीलाई खाँचो छ अझै पनि।
URPI has been developing as a resource center, and our mission is to develop the peace hub in the eastern Nepal.
मेलमिलापको माध्यमबाट विवाद दिगो समाधान हुने र शान्ति स्थापना गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुँदा यो समाजको लागि नभई नहुने एउटा महत्त्वपूर्ण विवाद समाधानको एउटा महत्त्वपूर्ण एउटा चाहिँ माध्यम हो। त्यस कारणले मेलमिलापलाई प्रवर्धन गर्न अत्यन्त जरुरी छ। यसलाई आगामी दिनमा पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यो काममा मानवाधिकार मञ्च सधैँ क्रियाशील र प्रतिबद्ध रहनेछ।